केन्द्रीय कार्यालयको बैठक 8:15 बजे सुरु भएको थियो। त्यो बैठकले अहिले मङ्सिर 16 गते हुने उपनिर्वाचनका तलबाट आएका सबै सिफारिसहरूलाई अनुमोदन गरेको छ र अब निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि सबैलाई चाहिँ एकताबद्ध भएर पहल कदमी लिनुपर्छ भन्ने अपिल पनि गरेको छ सबै नेता कार्यकर्ताहरूलाई। र हामीले निर्वाचनमा सफलता हासिल गर्नका लागि योजना कार्यक्रमहरू पनि हामीले बनाएका छौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरा अर्को हामीले मङ्सिर मसान्तसम्म चाहिँ पालिका सम्मेलन र त्यसका साथसाथै अस्ति कार्तिकको 10 गते खबरदारी सभा पालिका स्तरसम्म गर्ने भनेको थियो। अब पालिकाको सम्मेलन पनि खबरदारी पनि एकैसाथ लैजाने र बृहत, विहङ्गम र प्रभावकारी र व्यवस्थित जनपरिचालनको कार्यक्रम गर्ने भनेको छ। त्यसको साथसाथै आज भएको अर्को निकै महत्त्वपूर्ण निर्णय भनेको पुसको 2 गते हाम्रो केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ। यी नै तिनवटा मूलभूत निर्णयहरू हुन्। अरू त अब हामीले प्राय चाहिँ छनौट गरेका सिफारिस भएका उम्मेदवारहरूको नाम त हामीले भनि पनि सकेका छौँ। कति त तपाईँहरूले त्यो प्रचार पनि गर्न सुरु गरिसक्नु भएको छ। मैले भन्ने चाहिँ कुरा के हो भने हामीले योग्य चाहिँ इमान्दार र परिवर्तनका पक्षधर अग्रगामी सोच भएका कर्तव्यनिष्ठ इमान र निष्ठाका साथ काम गर्ने उम्मेदवारहरूलाई उठाएको छ। तपाईँहरूको सहयोग पनि म पार्टीको तर्फबाट अपिल गर्छु।
पालिकादेखि अन्य तलसम्म माथिसम्म चाहिँ यहाँले चाहिँ खबरदारी जुलुस गर्दै हुनुहुन्छ, खबरदारी सभा चाहिँ गर्दै हुनुहुन्छ।
जुलुस होइन, खबरदारी सभा।
त्यो खबरदारी सभा चाहिँ के को लागि, के लक्ष्य छ त्यसो?
अब यो निरन्तरता हो, कार्तिक 10 को निरन्तरता हो। त्यहाँ हामीले भनेकै थियौँ। अब फेरि पनि तपाईँले यसमा केन्द्रित भएर प्रश्न सोधेको हुनाले अहिले वास्तवमा भन्ने हो भने सरकारको चाहिँ उपस्थिति चाहे त्यो चाहिँ विपदमा अब पुनर्स्थापना होइन, पुनर्निर्माणमा भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय जगतमा जुन पहल कदमी लिनु पर्थ्यो, अहिले ब्रिक्सको सम्मेलन भइरहेको छ। हामीभन्दा कमजोर राष्ट्रहरूले त्यहाँ चाहिँ आफ्नो भूमिका सुनिश्चित गरेका छन्, हामी बेखबर छौँ। अर्को चाहिँ जो जो चाहिँ यो देशमा चाहिँ राम्रो काम गरिरहेका छन् ती मान्छेहरूलाई चाहिँ हटाउने खेल भइरहेको छ एक। अब दोस्रो कुरा एउटा असाधारण परिस्थिति देशमा बन्दैछ, त्यसको लागि चाहिँ अब सबै पार्टीहरूको बिचमा चाहिँ एकरूप समझदारी हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने बेलामा पार्टीहरू फुटाउने खालको पनि चाहिँ फेरि चर्चा चलिरहेको छ। यी सबै कुरालाई अनि फेरि संविधान संशोधनको कुरा गरेर त्यो त आवरण मात्रै थियो, उहाँहरूलाई सत्तामा जानु थियो, जानका लागि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको थियो। हामी अब भन्छौँ संविधान संशोधन गर्ने हो भने अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, जनताका अधिकारहरू चाहिँ बढाउने पक्षमा गर्नुपर्छ। त्यसको लागि अरू कुरा त हामी गर्दै गरौँला। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका यी प्रणालीमा जानुपर्छ। त्यसले मात्रै अहिले देखेका सबै विकृति विसङ्गतिहरू, यो अस्थिरता चाहिँ हटाउन सक्छ, राजनीतिक स्थायित्व ल्याउन सक्छ भन्ने हाम्रो त्यो छ। यसका साथसाथै यदि निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। त्यसमा पनि अझ हाम्रो विशेष जोड के छ त भन्दाखेरि अब सांसदहरू जो निर्वाचित भएर आउँछन् तिनीहरू चाहिँ नीति निर्माणमा, विधि निर्माणमा चाहिँ लागुन्, सम्पूर्ण रूपमा मन्त्री हुने चाहिँ विज्ञ विशेषज्ञहरू र जो चाहिँ विज्ञहरू छन् तिनीहरूलाई बनाउनु पर्छ भन्ने खालको हाम्रो स्पष्ट कुरा छ। यिनै कुराहरू जनतालाई भन्नका लागि, जनमत बनाउनका लागि, अनि त्यसपछि तपाईँहरूले थाहा पाउनु भएको छ नि, एक पछि अर्को चाहिँ जनहित विपरीतमा जाँदैछ यो सरकार। तपाईँ हामी सबैलाई लागेको थियो नि सुरुकै दिनमा यो पहिलो र दोस्रो पार्टी बनेर जुन मिलेर सरकार बन्दैछ यसले अलिकति अधिनायकवादतिर, अलिक तानाशाहीतिर जान्छ भनेको थियो नि। अहिले ठिक त्यस्ती कुराहरू चाहिँ पुष्टि भइरहेका छन्, एक एक गरी पुष्टि भइरहेको छ। चाहे तपाईँ यो चाहिँ अब किर्तिपुरको जग्गाको कुरा गर्नुहोस्, यति धेरै लज्जास्पद स्थिति वास्तवमा भन्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले त यो चाहिँ सरासर भ्रष्टाचारलाई चाहिँ पृष्ठपोषण गर्ने भनेर चाहिँ वक्तव्य निकालेको छ। यसै गरी अदालतले फैसला मात्रै गरेन, अन्तरिम आदेश मात्रै दिएन, केसम्म भन्यो भने प्रथम दृष्टिमै यो बेठिक छ भनेर। फेरि तपाईँ हामीले स्वत बुझ्ने कुरा के भने राजनीतिक पार्टीहरू चाहिँ जनताका सद्भावहरू र पार्टीका सबै नेता कार्यकर्ताहरूको सहयोग समर्थनमा चल्ने हो र एउटा जसको मुद्दा अहिले उच्च अदालतमा त दोषी ठहरिसकेको छ, अहिले चाहिँ सर्वोच्च अदालतमा मुद्दा छ, त्यस्तो मान्छेबाट फेरि पैसा लिनु भनेको, जग्गा लिनु भनेको यो चाहिँ सरासर के भने सुशासनको विरुद्ध छ, भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन दिने कुरा छ। त्यसकारण पहिलाको सरकारले जे जे गरेको थियो भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, सामाजिक न्याय सहितको समृद्धि भनेर जो भनेको थियो ती चाहिँ एक एक गरी उल्टिँदैछन्। त्यसकारण ती उल्टिन नदिनका लागि हामीले चाहिँ यो पश्चगमनको तिर चाहिँ यो सरकार जाँदैछ र यी सबैका लागि पुनर्स्थापना लगायतका कुरा मैले भनिसकेँ। यी सबै कुरा अब जनतालाई थाहा दिने बेला आयो, जनतालाई सुसूचित गर्ने बेला आयो। अन्तिममा म के भन्छु भने राष्ट्रियताको सवाल झन् झन् पेचिलो, झन् झन् जटिल भइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता आदर्शमा प्रति कुलचिनी कुचेष्टा भइरहेको छ। जनजीविकाको सवालमा पनि यो सरकार चुकिरहेको छ। यस अर्थमा हामीले खबरदारी गर्नुपर्छ भनेर कार्तिकको 10 गते सुरु गरिसकेका छौँ। अब त्यसलाई त्यसव्यापी रूपमा विस्तार गर्ने हाम्रो योजना।
मतलब सरकार गठन भएको 100 दिनभन्दा अलिक बढी हुँदैछ, सरकार पूर्ण रूपमा असफल भयो भन्ने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीको ठहर हो।
होइन, यो मेरो कुरा होइन, सत्तारूढ पार्टीकै नामै लिनुपर्छ भने पनि भन्छु। शेखर कोइराला लगायतले चाहिँ त्यही भनिराख्नु भएको छ। मेरो अब मैले भन्नु पर्दैन, आम जनताले भनिरहेका छन्। म मेरो तहबाट ती सबै कुरा भन्न चाहन्न, तर एकपल्ट तपाईँहरू टुँडिखेलतिरको गतिविधिलाई हेर्नुहोस्, अमेरिकादेखि चाहिँ यता बसन्तपुरसम्मको गतिविधिलाई हेर्नुहोस्, उता दशरथ रङ्गशालाप्रतिको सम्मको उसलाई हेर्नुहोस्। यदि हामीले सही ढङ्गले जनतालाई सुसूचित गर्न सकिएन भने ढिला भइसक्यो, चाँडो होइन। फेरि 100 दिनको कुरा यो सरकारलाई लागू हुँदैन, किनभने यो चुनाव हुने बित्तिकै बनेको सरकार होइन, चुनाव पछि अरू सरकार पनि बनिसकेका छन्। त्यस कारण 100 दिनको कुरा छोडिदिउँ। र मेरो कुरा त के छ त भन्दाखेरि ढिलो गरियो भने यहाँ हुने के छ त भन्दाखेरि यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा, यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशा निर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ। त्यसकारण हामी समयमै पहल कदमी लिन चाहन्छौँ।